एकदम राम्रो छ, आनन्द होइन, सबैलाई आनन्द आउँछ र जहाँ पनि हेर्दै हुनुहुन्छ एकचोटि भिजिट गर्नु होला भन्छु म धरानलाई।
है। अह
त्यसले गर्दा धरानको विकासलाई एकदमै हेर्नु मन लाग्छ।
अह
त्यसो आज चाहिँ जानै पर्यो भनेर आएको हो, हेर्नैको लागि।
ए, यहाँ हेर्नकै लागि आउनुभएको?
आउँदा यो हर्क साम्पाङले बडो रमणीय बनाएको रहेछ, चाहिँ के अरे राम्रो लाग्यो।
हजुर हजुर।
मान्छेले गर्दा नहुने चाहिँ केही पनि काम रहेनछ।
पार्कहरू।
यो पार्क राम्रो लाग्यो, उहाँले बनाइ मेयर भएर बनाइदिएको राम्रो भयो।
हजुर हजुर।
अर्को 5 वर्ष पनि जितेर फेरि गर्न पाइयोस् विकास।
अह ए, तपाईँ चाहिँ विराटनगरबाट।
म विराटनगरबाट।
कस्तो लाग्यो त यो पार्क?
एकदमै राम्रो, सुनेको मात्रै फेसबुकमा होइन, आज प्रत्यक्ष हेर्न मन लागेर आएको।
हजुर। अह
साह्रै राम्रो गर्नुभएको रहेछ होइन, एकदम राम्रो छ, प्रशंसनीय छ, त्यसमा कुनै शङ्का छैन।
हजुर। ओहो। अह
त्यही हो, अलिकति गुनासो भनेको स्ट्याटस कम हालिदिएर पद।
स्टाटसमा एकदम
2,08,000 भनेको त एक महिनाको सानो जोक होइन।
अन्त ओ
हेर्नु दुइटा त्यहीँ छ, यस्तरी राख्छ नि त, यो भरे गन्नु गाह्रो हुन्छ कि एक मुठा हुँदा।
ए हजुर। आज हजुर।
मलाई त कस्तो खुसी लाग्छ भाइ, यो हामीले नै गरेको हो जस्तो लाग्छ अहिले हेर्दा, पहिलाको ठाउँ र अहिलेको।
अह ओ अह दर्शक महानुभावहरू, म अहिले श्रम संस्कृति पार्क क्षेत्र अथवा ओसो पार्क अथवा चाहिँ बिपी पार्क भनिन्छ होइन, त्यो क्षेत्रतर्फ आउँदै गर्दाखेरि यो जुन पार्किङ स्थलमै हामी देख्न सक्छौँ एकदमै टेम्पो र निजी सवारी साधन यो गाडीहरूको एकदमै भिड छ। भनेपछि आज शनिबारको दिन, सार्वजनिक बिदाको दिन यो क्षेत्रमा पछिल्लो समय एसटिएस रक गार्डन, एसएनएस चौतारी, एसडिबी रोज गार्डन, आर धरान बनिसके पछाडि यो क्षेत्रको चलपल एकदमै धेरै छ। आउने जाने टेम्पोहरू हामी देखि नै रहेका छौँ। यहाँ मात्र होइन, पारी उता त्यो पारीपट्टिबाट पनि गाडीहरूको ओहोर दोहोर हामी निरन्तर देखि नै रहेका छौँ। एकदमै धेरै भिड छ दर्शक महानुभावहरू आज पनि यो पार्क क्षेत्रमा। एकदमै बाटै जाम होला जस्तो स्थिति छ, हामी यहाँ देखिरहेका छौँ। र यो फ्लावर ब्रिजमाथि घुम्न आउनुहुने पर्यटकहरूको भिड हामी देखिरहेका छौँ। ओहोर दोहोर थुप्रैजना हुनुहुन्छ। यो एसटिएस रक गार्डनमा आइपुग्यौँ हामी। रक गार्डनभित्र प्रवेश गर्दैछु। यो मनोज दाई, प्रदीप दाई र हाम्रो हर्कराज लिम्बू दाई तिनजना चिया खाँदै हुनुहुन्छ दाई।
आयो चिया,
ओहो, तपाईँ त अघि श्रमदानमा पनि हुनुहुन्थ्यो पर, यहाँ पनि आइपुग्नु है।
अब यहाँ पनि आएको।
भ्याइ नभ्याइ छ
ए उहाँ पनि भ्याएको तैँले?
शनिबार।
एकदम शनिबार होइन। कस्तो छ दाई आज भिडभाड एकदमै देखिरहेको छु म।
एकदम राम्रो भइरहेछ अहिले, ठिकै छ, राम्रै छ, शीतल पनि छ कि।
हजुर है हजुर। मौसम पनि एकदमै
आज पानी पर्ला जस्तो थिएन, यहाँबाट थियो होइन त है, यहाँबाट।
एकदमै।
होइन, यहाँबाट होइन, यहाँ त त्यहाँ त मैले
11 बुङ्गो होला,
हजुर।
2000 राखिदिइहालेँ।
11 बुङ्गो हो।
ए अहिलेसम्म 11 बुङ गइसक्यो। ओहो ल हेर्नुहोस्, 11 बुङ भनेको 1100।
यहाँबाट थियो, यहाँ ओइ यहाँबाट
नमस्कार हजुर, कहाँबाट आउनुभएको हजुरहरू?
नमस्ते हजुर, म धरानबाट हजुर, धरान 16।
धरान कति? 16बाट।
हजुर हजुर, घुम्नलाई एकदम बेस्ट छ अहिले यहाँको पार्क।
यता घुम्न आउनु भएको थियो, कस्तो लाग्यो त यता? हजुर है।
हजुर, आमा अनि मेरो वाइफ, नानीहरू
को को आउनु भएको थियो? हजुर हजुर। आहा, यहाँ पहिले आउनु भएको थियो कि थिएन?
थिएन पहिलोचोटि हो।
हजुर।
एकदम राम्रो, हर्क साम्पाङजीले एकदम राम्रो पार्क बनाउनु भएको छ, सबैलाई इन्जोय गर्ने ठाउँ।
आहा हजुर। आहा है।
हजुर,
पार्क यो बनेको छ भनेर चाहिँ सुन्नुभएको थियो।
सुनेको म बाहिरै थिएँ कि त्यतिखेर, म सुन्न हजुर, म साउदीमा।
हजुर। ए कहाँ हुनुहुन्थ्यो? साउदीमा।
हजुर, भर्खर म पनि 10-12 दिन भयो आएको।
आहा, सुन्नुभएको थियो होला, भिडियोहरू हेर्नु भएको थियो होला।
अनि एकछिन एकदम
आफै आएर हेर्दा चाहिँ कस्तो हो है?
एकदम राम्रो छ, आनन्द होइन, सबैलाई आनन्द आउँछ र जहाँ पनि हेर्दै हुनुहुन्छ एकचोटि भिजिट गर्नु होला भन्छु म धरानलाई।
अह के नाम तपाईँको?
मेरो नाम दिपेन्द्र बराइली हो।
ल खुसी लाग्यो दिपेन्द्रजी, ल thank you sir, thank you.
Okay, thank you.
ल हेर्नुहोस्, उहाँले पनि सुन्नुभएको रहेछ, विदेशमा हुनुहुन्थ्यो र पहिलोचोटि घुम्न आउनुभएको रहेछ। भिड हामी देख्न सक्छौँ यहाँनिर।
तपाईँलाई 400 पूर्जा
5 लाख टिकट
डिस्काउन्ट चाहिँ
कतिजना हुनुहुन्छ? 6जना? पाँचजना मात्रै
उहाँको त लाग्दैन, उहाँको लाग्दैन, एकजना उहाँको।
440।
मेरो लाग्दैन भन्नु।
दाजु हजुर कहाँबाट आउनुभएको?
हजुर, म मोरङ जिल्लाबाट।
ए मोरङबाट।
हजुर, बेलबारी 11 लक्ष्मी मार्ग।
मोरङको कहाँ? ए बेलबारी 11 लक्ष्मी मार्गबाट।
हजुर,
आहा, अनि यहाँ कसरी आइपुग्नु भयो त?
यो तपाईँको म त युट्युबमा हेरिबस्छु हर्क साम्पाङजीको, त्यसले गर्दा धरानको विकासलाई एकदमै हेर्नु मन लाग्छ, त्यसो आज चाहिँ जानै पर्यो भनेर आएको हो।
हजुर। आहा, ए यहाँ हेर्नकै लागि आउनुभएको, कस्तो लाग्यो त तपाईँलाई?
हेर्नैको लागि आएको, राम्रो लाग्यो।
आहा,
जसमा कि अब अहिलेसम्म विकास नभएको ठाउँ विकास गरिदिनु भएको छ होइन। पर्यटनहरू अब आइरहेको छ, जस्तै यस्तो सुधार हुँदै गयो भने धेरै राम्रो हो नि त।
तपाईँ आफै मोरङबाट आउनुभयो यही हेर्नकै लागि?
हजुर, हेर्नैको लागि हो।
यो रक गार्डन मात्रै हेर्नुभयो कि पारी पर आराधरान पनि?
पारी पनि गएँ म, जस्तो आराधनामा गएँ, जस्तो हाम्रो चुला चौकामा गएँ, सुम्दीमा पारोमा गएँ।
ए आहा आहा, है। अनि त्यो युट्युबतिर हेरेको जस्तो कस्तो थियो, आफैले हेर्न आउँदा कस्तो लाग्यो त तपाईँलाई?
मलाई स्वयं त्यस्तै लाग्यो, जस्तो युट्युबमा लगाउनु भएको छ त्यो पनि राम्रै लाग्यो, त्यो अनुसारको भइरहेको छ।
आहा, हजुर। आहा, ए जस केही बनेको रहेछ र न देखाइएको रहेछ।
देख हो त अनि
खुसी लाग्यो दाजु, हस् धन्यवाद।
खुसी लाग्यो।
हस्। ल दर्शकहरू, हामी अब रक गार्डन भित्र पर्यटकहरू के कस्तो स्थानमा चाहिँ घुमिराख्नु भएको छ भनेर त्यो दृश्य देखाउँदैछौँ। थुप्रैजना घुम्न आउनुभएको छ आज शनिबार, सार्वजनिक बिदाको दिन भएर पनि हुनुपर्छ। र अहिले भर्खरै मोरङबाट पनि आउनुभएको पर्यटकसँग पनि कुरा गर्ने भन्नुको मतलब घुम्नकै लागि मोरङबाट यो ठाउँ हेर्नकै लागि पनि आउनुभएको रहेछ। स्ट्याचु अगाडि पनि फोटो खिच्ने पनि निकै नै भिड छ। दाजु नमस्ते, कहाँबाट आउनुभयो हजुर?
नमस्कार, हामी धरानबाट, धरान 7बाट, 7
धरान 7। ए धरान 7। यो घुम्नकै लागि हो यहाँ?
घुम्नकै लागि हामी भेटघाट पनि गयौँ, अनि आएको बेला यता पनि घुमेर जाउँ भनेर हामी आएका।
हजुर हजुर हजुर। अनि यहाँ त म एकदम मजाले गमेर होइन, बसेर गमेर बसिराख्नु भएको छ, किन?
होइन, अरू मेरा छोरीहरू नातिनीहरू त्यहाँ छन् कि म थाकेर बसेको यहाँ चाहिँ, म चाहिँ थाक्यो क्या बिहानदेखिको कि।
हजुर। ए हजुर, अँ हजुर। ए कस्तो लाग्यो यता यसो हेर्दाखेरि?
अनि होइन, रमणीय छ नि, पहिले आउँदा यो थिएन, हामी यो बिपी पार्कमा चाहिँ आएका यताउता घुम्दा, अब अहिले आउँदा यो हर्क साम्पाङले बडो रमणीय बनाएको रहेछ, चाहिँ फेरि राम्रो लाग्यो।
हजुर। ए हजुर हजुर हजुर
यो थिएन पहिले,
हजुर। जस घुम्न लायक ठाउँ बनेछ होइन?
घुम्न लायक नि, अब रमणीय यस्तो ठाउँ होला भन्ने कल्पनै थिएन।
अह पक्कै पनि, एकदम एकदम दाजु।
हो कि होइन भन्नु त? गर्दा हुँदो रहेछ जे पनि, हेर्नु यो एउटा त्यो पनि प्रमाण हो नि।
हो हजुर।
गर्दा चाहिँ जस्तो खोलो खाली पहाड भए पनि गर्दा हुँदो रहेछ,
आहा हजुर। त्यो प्रमाणित यहाँ भइरहेछ होइन?
प्रमाणित भइरहेछ यो।
एकदमै खुसी लाग्यो।
किनभने म त पहिले पनि आएको नि यहाँ त, हामी यहाँबाट ऊ त्यता चिन्ने डाँडा पनि जानु गएका हो कि, हामी पिपी यो बेबी पार्कमा त हामी आइरहन्थ्यौँ हो कि।
हजुर। ए घुम्नु भएको रहेछ निकै। अँ बिपी पार्क पारी। हजुर।
अनि आउँदा यो त अत्तोपत्तै थिएन नि, होइन?
थिएन त्यतिखेर हो। त्यो त्यतिखेर आउँदा त यहाँ टहराहरू गजाङ गुजुङ के के थियो होला?
त्यो त याद गरिएन, खोलो खाली कता के के थियो, तर थिएन थिएन थिएन, यो केही अत्तो पत्तै थिएन।
अँ भनेपछि केही नै थिएन। हजुर।
तर अहिले त हेर्दा त यो त कहिले यो रातारात भएको जस्तो पो लाग्यो म त हो, किनभने अब धेरै आउँदा नि त्यस्तो लाग्यो मलाई चाहिँ।
हो त हो त। हो। अब कसै कसैको चाहिँ कार्यकालभरि पनि यतिको मतलब यो खालको पार्कहरू बनिरहेको हुँदैन होइन? अब उहाँको 2 वर्ष कार्यकालमै यतिको बन्यो।
हुँदैन हुँदैन हुँदैन, यो बन्यो, यो हुनु त राम्रो।
हजुर हजुर।
म त अस्ति भर्खर विदेशबाट पनि आएको, आज एक साता त अस्ट्रेलियाबाट, अब उता हेरी त यहाँ त अब के छ र नै होइन, तर उहाँ हेरी यहाँ भयो भने उता गएका हाम्रा चाहिँ नेता अथवा नेतै भनौँ न अब होइन त, अब नेताहरूले चाहिँ त्यस्तो हेरेर यस्ता ठाउँलाई पनि विकसित भइदिएदेखि चाहिँ अलिकति राम्रो हुन्थ्यो जस्तो लागेको।
ए ए हजुर। अँ हो हो हो। हजुर हो हो हो। एकदम एकदम।
त्यसमा छेउछाउ चाहिँ अब यो हर्क साम्पाङले अलिकति यो जोरदार गएर बनाएको हुनाले अझै अब 2 वर्ष यति गयो, अझै 3 वर्षमा अझै यस्ता यस्ता अरू अरू काम चाहिँ बढाएर गर्नुभयो भने उहाँको पनि नाम कृति रहन्छ, फलानाको चाहिँ पालामै यो यो भएको भनेर, हो कि होइन?
एकदम हो, एकदम एकदम हुन्छ दाइ।
मलाई नि त्यस्तो लाग्छ है भाइ।
होइन हो, होइन तपाईँले भन्नुको एकदम सही हो। हो।
किनभने अब विदेशतिर हामी घुम्दाखेरि पार्क भनेपछि नि लगभग 20 बिघाको सानो हुन्छ, यहाँको 20 बिघा 30-50 बिघासम्मको हुन्छ। त्यहाँभित्र गएपछि रमणीय, त्यहाँ के रमणीय, त्यहीँ बसौँ, त्यहीँ खाउँ, त्यहीँ सुतौँ, त्यहीँ रमणीय गरौँ, घर नजाउँ जस्तो छ त्यहाँनिर पार्क हेर्नुहोस् त्यहाँ।
हजुर।
अब त्यस्तो त यहाँ हुन जान सक्दैन। त्यो त उताको त अब सरकारले त्यही अनुसारको लगानी गरिदिया हुन्छ।
लगानी पनि गरिदिया हुन्छ, बजेट हुन्छ।
तर उहाँ चाहिँ यस्तो गर्ने ऊ गर्ने आदि इत्यादि साह्रै रमणीय अलिअलि गर्दै यस्तै हुँदै गयो भने चाहिँ पछि पछि विकसित त्यस्तो पनि हुनसक्छ, सुरुवात हुनसक्छ।
अब यो पक्कै पनि सुरुवात हुनसक्छ यो होइन।
यो भनेको सुरुवातै हो जस्तो लाग्यो मलाई। अब यो हेरियो, अब कता कता चाहिँ हेरिन्छ, कता कता गर्दा मान्छेले गर्दा नहुने चाहिँ केही पनि काम रहेनछ।
हजुर।
हामी मान्छे अल्छी जने रहेछौँ, अल्छी गर्नु हुँदो चाहिँ रहन्छ। अलिकति परिश्रम गर्यो भने नहुने कुरा केही रहन्छ जस्तो लाग्यो है मलाई चाहिँ भाइ।
एकदम खुसी लाग्यो। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम गोविन्द प्रसाद निरौला।
हजुर, हस्, खुसी लाग्यो। 7 नम्बर चाहिँ कहाँनिर तपाईँको?
हाम्रो के गोविन्द रोड भन्छौँ त्यहाँ, शान्तिपथदेखि तल्लो गाउँ, पानरा बस स्ट्यान्ड थाहा छ नि?
गोविन्द रोड। ए हजुर, थाहा छ, थाहा छ।
हो, पानरा बस स्ट्यान्डदेखि तलतिरपट्टिको गाउँलाई त तिनवटा चोक छ त्यहाँ, गोविन्द रोड, तीर्थ मार्ग, हिमायती पथ।
हजुर। ए हस्, खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
ल ल, अनि हजुरहरू चाहिँ अब कहाँबाट आउनुभएको?
ल, यो रसियन हट बनाइएको छ स्टाइलमा, एकदमै आकर्षक छ यो एउटा। त्यहाँबाट चाहिँ मुनि पानीको इनार छ, त्यो हेर्नुपर्ने छ। हामी एसटिएस रक गार्डनको तपाईँहरूलाई भ्रमण गराइरहेका छौँ। जति यता रक गार्डनतर्फ पर्यटकहरू हुनुहुन्छ, आन्तरिक पर्यटक, बाह्य पर्यटक भनौँ अथवा धरान बाहिरबाट पनि उत्तिकै सङ्ख्यामा आउनु भएको छ। पारी एसएनएस चौतारीमा पनि हामी देखिरहेका छौँ पर्यटकहरू। त्यसै गरी एसटिभी रोज गार्डनमा पनि हामी देखिरहेका छौँ, थुप्रै पर्यटकहरू हुनुहुन्छ त्यहाँ, तस्बिर खिच्दै हुनुहुन्छ, वाटर फाउन्टेनको वरिपरि पनि हुनुहुन्छ। र दर्शक महानुभावहरू, यहाँनिर यो रक गार्डन र रोज गार्डनलाई जोड्नको लागि मित लगाउन भनौँ, मितेरी पुल भनौँ, सम्बन्ध जोड्ने यो मितेरी पुल पनि धमाधम निर्माण कार्य भइरहेको छ। त्यो विषयमा छुट्टै म तपाईँहरूलाई रामप्रसाद राईलाई जसले यसको डिजाइन र नेतृत्व गरिराख्नु भएको छ उहाँसँग पनि कुरा गराउन गर्नेछु र जानकारी लिनेछु। यतापट्टि हामी देखिरहेका छौँ यो फिस पाउन्ड छ त्यहाँनिर, जहाँ कोही जापानिज प्रजातिको कोही माछा छ। त्यहाँ पर्यटकहरू हेरिराख्नु भएको छ, फोटो खिच्दै हुनुहुन्छ।
अघि हेरेको हो कि माछाहरू?
यहाँ धाकर बोकेको महिलाको प्रतिमा छ। हजुरहरू कहाँबाट आउनुभएको?
हामी धरानदेखि, धरान 5।
धरान कति नम्बर? 5बाट।
हजुर, घुम्नै आएको।
आहा, घुम्नै आउनुभयो यहाँ? पहिलोचोटि हो कि पहिले पनि आउनु भएको थियो?
हामी पहिल्यै आएको छौँ।
हजुर, परिवर्तन केही छ यो बनिकन?
परिवर्तन छ, धेरै छ, पहिलाको भन्दा पनि राम्रो।
हजुर हजुर,
हाम्रो मेयरले बनाएको नि नराम्रो हुन्छ त।
है। ल, पक्कै पनि। ल, एकदमै उहाँहरू तस्बिर खिच्दै हुन्छ यो प्रतिमाको अगाडि। अब पछि यो मितेरी पुल जब सञ्चालनमा आउँछ पक्कै झन् त्यसलाई ब्याकग्राउन्ड बनाएर तस्बिर खिच्नको लागि एकदमै सुन्दर हुनेछ। दर्शक महानुभावहरू, यहाँ माथि पनि छ बस्ने ठाउँ, र त्यहाँबाट चाहिँ त्यहाँ बसेर दक्षिण अथवा यता दक्षिण भन्ने छु, माफ गर्नु होला, यता यो भ्यू हेर्नको लागि एकदमै राम्रो ठाउँ छ त्यहाँनिर। दर्शक महानुभावहरू, एकदमै कलात्मक यो बस्ने ठाउँ बनाइएको छ। त्यता हुँदै त्यो बाटो हुँदै हामी यहाँ माथि पुग्न सक्छौँ धरान लेखेको ठाउँमा। त्यहाँ पनि हामी पर्यटकहरू देखिरहेका छौँ। यतापट्टि अझ अर्को एउटा चाहिँ भ्यू पोइन्ट पनि छ, भ्यू टावर पनि छ त्यहाँनिर। त्यहाँ जाने थुप्रै बाटोहरू छ। हामी यो धरान हुँदै यो बाटोबाट पनि जान सक्छौँ, यो साइडबाट। त्यसै गरी यहाँबाट पनि यो बाटो, यो जुन रेलिङ छ यहाँबाट पनि जान सक्छौँ। अर्को यहाँ यो जहाँ त्यहाँ जाँदै हुनुहुन्छ पर्यटकहरू, यो माथिबाट पनि हामी त्यहाँ पुग्न सक्छौँ दर्शक महानुभावहरू। र यो यतापट्टि धरान समाज युकेले निर्माण गरिदिएको चिल्ड्रेन पार्क एकदमै बालबालिकाहरूको लागि, केटाकेटीहरूको लागि रमाउने ठाउँ, आकर्षण केन्द्र बनिरहेको छ। म यो माछा पोखरी मा आइपुगेको छु। Fish pond is sponsor by Samman engineering limited हङकङबाट यो माछा पोखरी चाहिँ। र यहाँ देख्न सक्छौँ हामी कोही माछा। ओहो कस्तो सुन्दर, वाउ, एकदमै सुन्दर दृश्य, माछाहरू खेलिरहेको सफा पोखरी, पानी पनि सफा रहेछ दर्शक महानुभावहरू। र यो पार्ट यहाँ बिचमा चाहिँ बार जस्तो छ र यतापट्टि पनि फेरि माछाहरू छन्, यहाँ पनि तल्लोपट्टि पनि।
माछा पकाइ माछा पो निस्किनु पर्ने। ए माछाको आउनु राम्रो आउँदैन। माछाको पहेँलो माछा आउँछ, बस्छ त बस्छ। यहाँ अनुहार देखा त हो क्या। राम्रो आउँदैन। यो ब्रिज आओस् अनि यो आओस्, अलिक पछाडिबाट।
ल उहाँहरू चाहिँ विराटनगरबाट घुम्न आउनु भएको रहेछ होइन त धरान। र यहाँ तस्बिर खिच्दै हुनुहुन्छ। कहाँ कहाँ घुम्नुभयो त दिदी?
हामी भेडेटार घुमियो, भेडेटारको त्यो सिसाको घुम्न गएका थियौँ, त्यो घुम्न पाइएन, भिड भएर होइन, भिड भयो, प्याक पाइयो।
हजुर हजुर। ए अँ, किन भिड भयो? त्यस्तो भिड छ है? हजुर। ओहो,
अब यता घुम्दै घुम्दै हर्क साङफाङले बनाएको पनि हेरियो होइन, फोटोसोटो खिचियो।
आहा, कस्तो लाग्यो त यो पार्कहरू?
यो पार्क राम्रो लाग्यो, उहाँले मेयर भएर बनाइदिएको राम्रो भयो।
हजुर हजुर।
अर्को 5 वर्ष पनि जितेर फेरि गर्न पाइयोस् विकास।
अह, उहाँलाई त्यो शुभकामना।
त्यही उहाँलाई धेरै धेरै शुभकामना, धन्यवाद दिन्छु धेरै धेरै।
हजुर हजुर। अह,
अझै पनि गर्नु परोस् यस्ता कामहरू होइन।
हजुर।
धरानमा धेरै विकसित हुँदै थियो, अहिले विकास हुँदै गयो, त्यही हो।
अह,
धन्यवाद।
भनेपछि यो पार्कहरू बनेको विषय तपाईँहरूले विभिन्न न्युज च्यानल युट्युबहरूबाट हेर्नु भएको थियो होला।
हेरेको थियौँ,
अनि कुनै दिन जाउँला यहाँ घुम्नुपर्छ भन्ने थियो कि थिएन तपाईँहरूलाई?
हामीहरूलाई थियो जाउँ कस्तो बनाउनु भएको रहेछ उहाँहरूले होइन, हेरौँ भनेर हामी
अह अह अह, हजुर। अनि कस्तो लाग्यो त त्यो त्यसरी भिडियोहरू हेर्दा र आफैले हेर्दा फरक केही छ कि उस्तै लाग्यो?
भिडियो हेर्दा अर्कै देखिन्थ्यो, अहिले आफूले प्रत्यक्ष हेर्दा चाहिँ अर्कै।
अँ, हजुर। अर्कै भन्नाले अझ राम्रो कि अथवा?
राम्रो राम्रो झन् राम्रो लाग्यो।
ए झन् राम्रो लाग्यो है। अह, भनेपछि हर्क साम्पाङले गरेको कामहरूको बारेमा तपाईँहरूले उता पनि सुनिराख्नु भएको छ होइन?
सुनिरहेका छौँ,
चर्चा हुन त उहाँको जताततै चर्चै छ।
चर्चा भइराखेको छ।
अह, व्यक्तिगत रूपमा चाहिँ कस्तो लाग्छ उहाँ तपाईँहरूलाई?
उहाँ एकदम असल मान्छे हो, उहाँले धेरै गरिरहनु भएको छ विकासहरू होइन, नपुगेको ठाउँमा पनि उहाँले विकास धेरै गर्नुभयो होइन, अझै विकास गर्दै जानुहुन्छ उहाँले होइन। त्यति नै भनेर धन्यवाद दिन्छु उहाँलाई।
हस्, तपाईँको नाम चाहिँ?
मेरो नाम इन्दु चालिसे, मेरो सुनसरी बाङ्गे हो, बडा क्षेत्रपट्टिको हो म।
विराटनगर। ए बाङ्गे भनेको यता बरा क्षेत्र। हजुर। अहिले तपाईँहरू कहाँबाट आउनुभएको?
हामी माइती मेरो धरानै हो, धरान हो, उहाँको चाहिँ विराटनगर हो।
ए धराने। अह, अनि उहाँ एकजना बहिनीले चाहिँ विराटनगरबाट भन्दै हुन्थ्यो। ए विराटनगर उहाँको चाहिँ। अहो, ल खुसी लाग्यो दिदी, हस् धन्यवाद।
ल ल।
ल उहाँ बाङ्गे हुनुहुँदो रहेछ, विराटनगरबाट पनि आउनुभएको रहेछ। हजुर चाहिँ कहाँबाट?
म विराटनगरबाट।
ए तपाईँ चाहिँ विराटनगरबाट। कस्तो लाग्यो त यो पार्क?
एकदमै राम्रो, सुनेको मात्रै फेसबुकमा होइन, आज प्रत्यक्ष हेर्न मन लागेर आएको।
हजुर। अह, हजुर।
साह्रै राम्रो गर्नुभएको रहेछ होइन। खोलालाई त यति रमणीय बनाउनु भएको छ, साह्रै राम्रो।
अह,
काहीँ एउटा बिदाको दिन काहीँ केटाकेटी लिएर हिँड्ने ठाउँ थिएन होइन, यहाँ आएर केही समय मनोरञ्जन गरेर रिलिफ हुने ठाउँ छ।
हजुर
साह्रै राम्रो काम गर्छ, धेरै धेरै धन्यवाद।
हजुर।
अझै राम्रो काम गर्दै जानुहोस्, शुभकामना छ भन्न चाहन्छु।
अह, हस्, हजुरको नाम चाहिँ?
मेरो बिन्दु नेउपाने, म विराटनगरबाट, मेरो माइती यहीँ धरान हो, धरान 7 नम्बरबाट हो।
धरान। ए धरान कहाँ? 7 नम्बर। ए ल खुसी लाग्यो, हस् धन्यवाद।
हुन्छ।
ल उहाँ
अलिक हर्क साम्पाङ बढी स्ट्याटस हाल्नुहुन्छ, स्ट्याटस कम हालेर पदीय मर्यादा अनुसार गरिदिनु भने त झन् सुनमा सुगन्ध हुने थियो।
अह ल हुन्छ, हस् हस्।
हुन्छ, धन्यवाद। होइन, उहाँको काम एकदम राम्रो छ, प्रशंसनीय छ, त्यसमा कुनै शङ्का छैन।
हजुर। हो अह,
त्यही हो, अलिकति गुनासो भनेको स्ट्याटस कम हालिदिएर पदीय मर्यादा अनुसार चलिदिनु भयो भने सुनमा सुगन्ध हुन्थ्यो।
स्ट्याटस अह, पक्कै पनि हुन्छ।
धन्यवाद।
हस् हस् धन्यवाद। ल हामी यो जुन रोज टनेल छ, रोज टनेलबाट यता आउनु बित्तिकै यो बुढो सुब्बाको डमी छ, यो बुढो सुब्बाको डमी हामी देख्न सक्छौँ। यो ठाउँबाट चाहिँ अब बाटो त यताबाट यहाँबाट चाहिँ माथि जानेछ बाटो, जहाँ धरान देख्न सकिन्छ माथि, र त्यहाँबाट चाहिँ हामीले तलको भ्यू देख्न सकिन्छ। म तपाईँलाई यतातर्फ पनि लानेछु, जहाँबाट हामी श्रम संस्कृति पार्क क्षेत्रलाई निहाल्न सक्छौँ। यो बाटो यहाँ आउँछ र अर्को एउटा यो तलबाट पनि बाटो यता आउनेछ। यो बाटोको चाहिँ काम हुन नै बाँकी छ। यसरी यो धरान यहाँबाट वाउ, यो तल चिल्ड्रेन पार्कमा बच्चाहरू रमाइराखेको दृश्य।
धरानको पहिलो अब यो राम्रो हुने एउटा सम्भावना छ क्या।
हजुर, हजुरहरू कहाँबाट आउनुभयो?
हामी चाहिँ धरानकै हो।
हजुर, 16बाट।
धरान 16 भाइ।
धरानको
पहिले यता घुम्नु भएको थियो कि थिएन?
ए 4-5 चोटि आइसक्यो भाइ।
यो केही नै हुँदैन, हामी यहाँ आउँछौँ।
हजुर।
यो पुल थियो एउटा पहिला, त्यति मात्रै हो, अरू केही त थिएन। यहाँ पानीको मुहानहरू हुन्थ्यो, पानी लान्थ्यो, त्यति मात्रै हो।
हजुर हजुर, जस यतिको पार्क धरानमा आवश्यक थियो, बन्यो है।
बन्यो, अझै अझै राम्रो हुन्छ भन्ने आश छ
ए मनु, ए मनु,
आशा छ।
क्या, योभन्दा राम्रो होस् क्या, होइन? अझै थप्दै गयो होइन, अब
किन आयो?
हजुर,
हेरदेख चाहिँ गर्नु पऱ्यो राम्रोसँग, त्यो भएन भने त हुँदैन पनि।
हो, अब बनाउने अनि त्यतिकै छोडिदिने गर्नु चाहिँ भएन भन्ने कुरा हो होइन।
भएन भएन, यसलाई चाहिँ अझै अझै अगाडि अगाडि राख्यो भने अझै राम्रो हुन्छ क्या।
त्यही त बोलाएको सुन्दैन त, यहाँ छ भनेर आउँछु।
विदेशको मान्छेले आउँछ हेर्छ है, सबै आउँछ नि।
हजुर,
कहिले आयो?
पक्कै पनि।
ए गोपाललाई यहाँ छ।
पहिलेको यो ठाउँ हेर्दाखेरि है के थियो होला यहाँनिर पहिले?
खोला त्यो नि त्यही त खोला हो, त्यो त केही त थिएन है।
यतापट्टि टहराहरू जस्तो थियो है।
टहरा केही पनि थिएन, टहरा सायद त्यो पनि थिएन होला। त्यो पहिले पिच बाटो थिएन यो, सानो बुलेटहरू मान्छे हिँड्थ्यो त्यति हो।
पहिले चाहिँ पहिले थिएन हो। हजुर
तलबाट पो आउँथ्यो त्यो खोला खोलाबाट आउँथ्यो।
हजुर, यहाँ त यसो खोला पानी खेल्न आउने ठाउँ होला तपाईँहरूको होइन?
अहिले त राम्रो पहिला त्यस्तो आयो सोह्र नुहाउने यसो कहिले काहीँ आउने खोलातिर यसो छिरो त्यो थियो।
16 भन्नुभयो नि त होइन? 16बाट यतै आउने हो। हजुर।
अब त दामी भयो नि, बजार जस्तो भइहाल्यो। त्यस्तो मान्छे यहाँ कहाँ आउँथ्यो?
यतिको राम्रो देखिएको छ है। हजुरहरूलाई पनि घुम्नु मन छ भने चाहिँ आउनु सक्नुहुन्छ। टिकट पनि धेरै छैन, टिकट पनि धेरै छैन नि। अनि बिस रुपियाँ तिरेपछि चाहिँ फोटो खिच्दा पनि भयो, घुमे पनि भयो।
यो धरान लेखिएकोबाट अब यहाँ छ यो भ्यू पोइन्ट। भ्यू पोइन्टबाट यता जानको लागि चाहिँ यहाँ एउटा फेरि सिँढी बनाइएको छ। यो सिँढी हुँदै हामी झर्न सक्छौँ। ठ्याक्कै यो चिल्ड्रेन पार्कको माथितिर हामी निस्किन सक्छौँ यहाँनिर। र यहाँ चाहिँ यो खानेपानीको पाइप अलिकति केही लिकेज भएको जस्तो देखिरहेको छ र निकै ठुलो आवाज आउँछ, तर यो त्यस्तो केही पनि होइन। यो चाहिँ सम्भवतः नेपाल आर्मीले लगेको पानीको पाइप हुनुपर्छ अथवा 13 नम्बर वडाको स्थानीयवासीले लगेको खानेपानीको पाइप हो दर्शक महानुभावहरू। र यो सिँढी हुँदै हामी तल झर्न सक्छौँ। ठ्याक्कै यो चिल्ड्रेन पार्कमा आउन सकिन्छ यहाँ। दर्शक महानुभावहरू, जति साँझ पर्दै गयो उति नै पर्यटकहरूको आगमन बढिरहेको छ। घुम्न आउनुहुने पर्यटकहरूको एकदमै हामी देखिरहेका छौँ। अहिले 6 बजिसक्यो। 6 बजिसक्दाखेरि पनि झनै पर्यटकहरूको आगमन वृद्धि भइरहेको छ। यो अत्यन्तै सुखद पक्ष हो, सुखद कुरा हो कि धरानको पर्यटन यहाँ पछिल्लो समय जुन बनेको छ STS rock garden, SNS Chautari, Ara Dharan, rose garden, यी गार्डनहरूले धरानको पर्यटन प्रवर्धनमा अत्यन्तै ठुलो टेवा पुगिरहेको छ, अत्यन्तै ठुलो भनौँ न योगदान दिइरहेको हामी देख्न सक्छौँ। यसले धरानको अर्थतन्त्रलाई, आर्थिक गतिविधिलाई पनि निकै नै टेवा पुग्छ, बढाउँछ। किनभने उहाँहरू धरानभित्रकै हुनुहुन्छ भने पनि यो ठाउँसम्म आइपुग्नको लागि टेम्पो रिजर्भ गर्नु पर्यो अथवा आफ्नो निजी मोटरसाइकलमा आउँदाखेरि पनि पेट्रोल को पनि अलिकति भनौँ न त्यसले कारोबार बढाउँछ नै। टेम्पोहरू एकदमै धेरै चलिरहेको हामी देख्न सक्छौँ। रिजर्भ भए गरेर उहाँहरू आउनुहुन्छ परिवार आउँदाखेरि। त्यसै गरी यहाँ आएपछि खाजाहरू पक्कै पनि खानुहुन्छ। एक दिन सार्वजनिक बिदाको दिन शनिबार होइन, आउटिङ जाँदाखेरि परिवारसहित घुम्न आउँदाखेरि आफ्नो नानी केटाकेटीहरू लिएर आउँदाखेरि उहाँहरूले यहाँ खाजा नखाइकन त पक्कै पनि उहाँहरू फर्किनुहुन्न। त्यसले पसलहरू, खाजा पसलहरू चलेको छ। त्यसै गरी यहाँ टिकट यो रक गार्डन प्रवेश गर्नको लागि 20 रुपियाँ छ प्रति व्यक्ति। उहाँहरूले टिकट काटेर त्यसरी यसले पनि आम्दानी भइरहेको छ। रोज गार्डनमा पनि आम्दानी बढी नै रहेको छ। आरा धरानको पनि आम्दानी बढी नै रहेको छ। त्यसले नगरको आम्दानी बढाइरहेको छ दर्शक महानुभावहरू। र खाजा पसलहरू यहाँको जुन पछिल्लो समय welcome trust बनाएर स्थानान्तरण भएको छ, यहाँको खाजा पसलहरूको पनि कारोबारमा विशेष गरी शनिबार र सार्वजनिक बिदाको दिन त एकदमै धेरै उहाँहरूको खाजा पसलहरू चलेको हामी पाउँछौँ र यसरी धरानको अर्थतन्त्रलाई यसले निकै नै टेवा दिइरहेको छ दर्शक महानुभावहरू।
हाम्रो पनि गरम गरौँ, बच्चाहरू छ नि, चिनी गाँठो छ नि, बच्चा बुच्चीहरू।
उहाँ सानो नानीको लागेन, उहाँको लाग्यो।
कति वर्षदेखि तपाईँलाई लाग्छ?
5देखि लाग्यो।
यसको चाहिँ तपाईँहरूले राम्रो काम गर्नुभएको छ है, एकदम राम्रो।
दिदी कस्तो लाग्यो अरे यता? हजुर, मैले आज रक गार्डन, STS रक गार्डन घुम्न आउनुभएको थुप्रैजना विराटनगरबाट, मोरङबाट पनि आउनुभएको रहेछ होइन। उहाँहरूसँग पनि कुरा गरेँ, एकदमै राम्रो राम्रो कुराकानीहरू भयो। सबैजना यति इम्प्रेस हुनुभएको छ यो कामहरू देखेर। दाजु, अब आज शनिबार तिनैजनाले हेर्नुभयो होइन, एकदमै दाजु भन्नु बित्तिकै म यता दाईबाट सुरुवात गर्छु।
हजुर।
ओहो, कस्तो लाग्यो दाई?
कतिजना भाइ?
अब आज हुन त यो प्रत्येक शनिबारै यत्तिकै भिडहरू हुन्छ होइन,
40 रुपियाँ दिनु ल।
भिड हुन्छ।
र आउनुहुनेहरूले प्रशंसा गरेरै जानुहुन्छ।
हजुर, म्याक्सिममले
अलिकति दिनुहोस् त भाइ।
हजुर, त्यो प्रशंसाको ती कुराहरू शब्दहरू सुन्दाखेरि
होइन। अब आनन्द लाग्छ,
के छ?
हजुर हजुर
त्यस रमाइलो लाग्छ। अब शनिबारको त उनै छैन नि अब।
नमस्ते छोरी।
नमस्ते।
नमस्ते।
अरे
नमस्ते।
हेलो हेलो,
हेलो।
अनि अब
घुम्नको लागि अहिले? ए ल हजुर
सबैले अघि भर्खर एकजना अब हाम्रै अध्यक्षको मिससँग हङकङमा सँगै काम गर्दो रहेछ,
दुईजनाको
हजुर
झुना बहिनीको
पाहुना हो।
पर्दैन पाहुना
सँग।
हो
उसको
त्यो दिदीले नि तपाईँहरूको हङकङमा एकदम राम्रो छ, सचेत
हजुर
पर्दैन पर्दैन
धराने समूहको एकदम तपाईँहरूको सपोर्टरहरू धेरै छ होइन, खुसी लाग्यो भने होइन। यहाँ अहिले भर्खर भर्खर जानुभयो उनीहरू, 10-12 जना थियो ग्रुप होइन।
हो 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 हो। को पो साथी मेरो भन्दै हुन्थ्यो उहाँले?
झुना साथी
हाम्रो
ए
भन्नाले
अध्यक्षज्यूको
निरज दाईको।
को मिसेस
मिसेस चाहिँ सँगै
ए
झुना, हामी बहिनी हो, त्यो
हुन्छ।
हजुर
झुना बहिनी चाहिँ सँगै काम पनि गर्दो रहेछ क्या उता।
हो हो
अनि उता चाहिँ सपोर्टरहरू थुप्रै छ तपाईँहरू सचेत धराने समूहको राम्रो काम गर्नुभएको छ, आज आयो खुसी लाग्यो भने क्या।
हजुर
त्यो सुन्दा मजा लाग्छ। अब राम्रो पनि भइरहेछ शनिबार त होइन।
अह
अब टिकटिङ
अह दाइ कतिवटा पुग्यो बुङ? अघि म जाँदा 11वटा गएको थियो,
यो 13को रेसियोमा छ,
13, अनि 12वटा चाहिँ बिक्री नै भइसक्यो।
13को रनिङमा छ
बिक्री नै भइसक्यो।
अन्त
उयो भइसक्यो। अब 1200, अब उयो त टिकटमा मात्र 1200 भयो होइन मान्छे, नभए त अब वृद्ध र केटाकेटी गरेर जस्तै कलेजकोहरू जस्तै 20जनामा 10जनाको लिन्छ नि त हामीले, 10जना सुट गर्दा त अब
अँ हो हजुर अँ ए
2000 जस्तो आयो नि मान्छे त,
बढी आयो होला, 1600-1700 आयो होला।
ओहो एकदमै 65 माथिकोलाई लिँदैन,
होइन 2000 जस्तो आयो।
लिइँदैन। अनि
5भन्दा माथिकोलाई,
नानी 5भन्दा मुनिकोलाई पनि लिइँदैन।
ए मुनिकोलाई लिँदैन। हो हो
अनि फेरि बिचमा स्टुडेन्टहरू 20जना होइन आयो भने उहाँहरूलाई पनि आधी कलेजहरूको लागि
ए अँ हजुर
35जना विद्यार्थीहरू स्टुडेन्टहरू प्लस 2कोहरू आएको थियो आज।
ए हजुर
त्यस्तोहरूलाई छोड्छौँ हामी। अब आधी नभए उनीहरूले जति भन्छ 10जना मात्र काटिदिनु
अँ
15वटाको काट्दै मैले।
हजुर अह हो
ओके भनिदिन्छु कि हामी टोटली नै माग्दिनँ। अब यिनीहरू सबै गर्दा त अब त्यही 1700देखि लिएर 2000को हाराहारी आयो होला। अब यहाँ टिकटिङमै त अब 1200 त सिधै देख्यो नि त पैसामै,
ठ्याक्कै यहाँ बसेर है दाइ सिधै देखिसक्यो र यहाँ बसेर है यसरी ओहोर दोहोर होइन, पर्यटकहरू पाहुनाहरूको ओहोर दोहोर हेर्दाखेरि कस्तो आनन्द हुन्छ नि होइन?
एकदम अर्कै आनन्द हुन्छ नि।
हजुर हो पक्कै पनि।
कस्तो राम्रै काम गरेछु जस्तो लाग्छ हौ। अब यस्तो उयो गरेर होइन, अब
अब भयो बाबु, धेरै खानु
साथीभाइहरूलाई एकजुट होइन उयो भएर गरेको काम त अब राम्रै भइरहेछ नि त।
अह पक्कै पनि।
यहाँ हेर्छु खुसी लाग्छ, एरिया पनि ठुलो छ होइन।
अह
फेरि हाम्रो स्पेसली अब चिल्ड्रेन पार्कले पनि अलिक मार्केट लिएको छ होइन।
एकदमै एकदमै।
खोइ अब त्यसको सामान पो यहाँ ढिलो भइसक्यो
ए ल ल
ए अझै थप थप अझै गर्नुपर्ने छ होइन दाइ?
छ नि, त्यहाँ बनाउनु दिइरहेको छु नि त,
फेरि फेरि यहाँ आउने
हजुर
बनाउनु दिइरहेको छु, आइपुगेको छैन होइन।
म हुन्छ। आज
अँ
हुन त दिपक भाइ पनि दुईतिरै गरिरहेछ क्या,
साथीहरू यहाँ आज शनिबार हो कि सघाउनु आइरहेछ,
अँ
उसलाई नै दिइरहेको छु नि त।
एक्लै हुन्छु म खालि।
ए
अब उसले दुईतिरै गरिरहेछ, अझै त्यहाँ थपिँदाखेरि कति राम्रो होला
अब म 7:30तिर।
अँ हो पक्कै पनि।
भन्दैछु कि। किनभने अब जस यो अब अस्ति असार 9 गते हाम्रो ओपनिङ भएको थियो, र अस्ति साउन 9 गते 2,08,000 समथिङ उठिसकेको थियो
ल हुन्छ।
एक महिनामा अन्त
एक महिनामा। अनि त्यसको 4 दिन पछाडि 13 गतेको हेरेको, यसो म 4 दिनपछि खेतीबाट आएको थिएँ नि त, आएर 13मा आएर हेर्दा 13मा नि 34,000 भएको थियो होइन, 2,34,000 के।
हजुर
234।
अँ
अब त्यो त राम्रो हो नि त, अब धेरै राम्रो हो।
हो
जस्तै हामीले त्यही ओपनिङ नगरेको भए वेस्ट भइरहेको रहेछ नि त त्यो पैसाहरू।
हो त हो
हामीले अब सबै बनाउँदा त होइन टाइम लाग्थ्यो, तर यसरी उठाइराख्दा पनि हुने रहेछ, त्यो बन्दै गर्छ, उठाइराख्दा त राम्रै भएको थियो नि त।
टाइम लाग्थ्यो अझै। अँ हजुर
त्यसमा अब सरसल्लाह दियो, त्यो भाइहरू पनि पर्छ त्यसमा सल्लाह दिने, हाम्रो यहाँ मिडियाहरू भाइहरू सबै, यो बाटो भयो त्यसमा पनि भाइहरूले सरसल्लाहले त्यो बन्ने हो होइन।
अँ हो एकदम
सायद अब त्यही बाटो भएको चाहिँ मान्छे एकपल्ट गएर आउँदैन थियो होला क्या होइन।
हो अप्ठ्यारो हुन्थ्यो नि त, चेन्ज गर्नुभयो।
यो बाटो नि त हामीले धेरै चेन्ज गरेँ होइन, त्यसले गर्दा पनि धेरै राम्रो भएको छ।
हो
स्पेसली अब म चाहिँ त्यही हो, अब हुन त सबैको उयो छ, तर माथि हाम्रो चिल्ड्रेन गार्डनको चाहिँ उहाँहरूकै कन्सेप्ट हो क्या, आफ्नै कन्सेप्ट हो, हामीले त्यो कन्सेप्ट राखेको होइन, उहाँहरूकै कन्सेप्ट हो यो चाहिँ होइन।
धरान समाज युके।
त्यसमा हाम्रो डिजाइनरलाई डिजाइन मात्र गराएको हो, उहाँहरूले नै आफै नै हामी के अरे उतैबाट उहाँहरूले त्यहाँनिर मैले सबै हामीले हेऱ्यौँ भाइ, तर त्यहाँनिर चिल्ड्रेन पार्क बनाइदिने एउटा त्यो नानीहरूको लागि रहेछ भनेर उहाँहरूकै कन्सेप्ट चाहिँ आएको, त्यही खुसी लाग्यो उहाँहरूलाई स्पेसली धन्यवाद दिन चाहन्छु।
हजुर केटाकेटीहरू त यति रमाउँछन् त्यहाँ त है।
ए यहाँनिर हिजो नि हिजो रे अस्ति बाँध्दै जान्थ्यो होइन, आमाले यस्तो पकडेर लाँदै थियो अब होइन।
त्यहीँ
म त अब बेलुका बेलुका हो त हालिदिने विचार थियो, अब फेरि उनीहरू नै हतार भयो जस्तो र गयो क्या
म त्यसरी पनि
हजुर
होइन। एकजना नानी थियो, अब त्यस खुसी लाग्छ अब यता साथीहरूलाई पनि। अब त्यही त अब टाइम तोक्नु लागेको हो, अब मैले नै होइन ढिलो भइरहेको थियो नि त हाम्रो कामहरू, अनि त्यसमा अब हामी फेरि एकजुट भएर गऱ्यौँ, टाइम तोक्यौँ, त्यसले गर्दा अहिले हस्ताक्षर भएपछिको होइन ऊ टिकट लिँदाखेरि त अनि कति खुसी लाग्दैन अब 2 लाख 8,000 भनेको चाहिँ एक महिनाको सानो जोक होइन।
एकदमै हो पक्कै पनि त एकदमै। अन्त हो।
ऊ हेर्नु दुइटा त्यहीँ छ, यसरी राख्छ नि त, यो भरे गन्नु गाह्रो हुन्छ कि एक मुठा हुँदा।
ए हजुर।
यो अब यहाँ 2,000 छ क्या, त्यहाँ 100 एक बुङको 100 हो।
ए हजुर।
अब यसरी
ए प्रत्येक बुङको अलग अलगै तपाईँहरू राख्नुहुन्छ पैसा यसरी?
यसरी अब भरे चाहिँ गन्नेलाई सजिलो।
ए सजिलो हुन्छ नि त।
ब्याट ब्याट ब्याट।
ओहो।
हाम्रो आमाहरूले गनेको लाटा हिसाब बुढौली कहिले गल्ती हुँदैन यस्तो हिसाब।
हजुर। हजुर हो।
यस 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 नमस्कार।
अनि मनोज दाई अब के छ तपाईँको प्रतिक्रिया अब आज?
हजुर, मलाई त कस्तो खुसी लाग्छ भाइ, यो हामीले नै गरेको हो जस्तो लाग्छ अहिले हेर्दा, पहिलाको ठाउँ र अहिलेको खुसी लाग्छ।
हजुर। हो।
धरानको विकासमा हामीले पनि ठुलो योगदान गरेछौँ भन्ने खुसी लाग्छ।
हजुर।
यसमा सम्पूर्ण दाताहरूको पनि ठुलो महत्त्वपूर्ण योगदान छ, जसले हामीलाई विश्वास गरेर पठाउनु भयो।
हो।
आज सचेत धरानी समूहको नाम आउनु पनि उहाँहरूको पनि ठुलो योगदान छ, जसले गरेर हाम्रो टिम उहाँहरूको सहयोग गरेर धरानको लागि एउटा पार्क बनाएर धरान उपमहानगरपालिकालाई सुम्पिन सक्यौँ र त्यसको प्रतिफल आज यो देखिरहनु भएको छ।
हो। पक्कै पनि।
त्यही रकमहरू हामी बुझाउँछ। अहिले हर्कले सबै भन्यो कति भयो यो पाल, कस्तो भयो, के भयो होइन, कति के गरियो भन्ने कुरा।
हजुर।
खुसी लाग्छ भाइ, समग्रमा गर्व एकदम एकदमै।
गर्व पनि लाग्छ होइन एकदम।
हामी यो पुण्य कर्म हो क्या, यो हामीले गरेको
र जसले यहाँ दाताहरूले सहयोग गर्नुभएको छ उहाँहरूको पनि पुण्य कर्म
एकदम एकदम एकदम
एकदम एकदम
नै भन्नुपर्छ। हो
एकदम उहाँहरूले पुण्य कर्म।
पुण्य हो नि, उहाँहरूको
एकदम।
त्यही त,
पुण्य काम हो।
हस्।
उहाँहरू बिना त सम्भवै थिएन नि।
थिएन त।
अनि उहाँहरूले नि इन्टरभ्यू हेर्दा हेर्दै खुसी भएको छ। मलाई दिदीहरूले फोन गर्नुभएको थियो होइन, त्यस खुसी लाग्यो भाइ, अब तिमीहरूले त्यहाँ यस्तो गऱ्यो होइन, अब भाइहरूले मार्फत हामीले त्यहाँ केही उयोहरू राख्नु पाएँ होइन, स्मृतिमा बाबा आमाको कसैको उयसमा।
हजुर।
र अहिले जस यति पैसा उठ्यो है भन्दा चाहिँ कस्तो खुसी लाग्छ भाइले त्यो इन्टरभ्यूहरू दिएकोमा भन्छ क्या।
हो।
अनि त्यही भएर म चाहिँ यो जहिले पनि भनिदिन्छु कि म आएको बेला जस्तै होइन, अब आज कति भयो होइन, लगभग 24,000 त होइन, होइन 13 त सकेको छैन नि त।
हजुर। हजुर। होइन 13 दुना सकेको छैन,
आदि
12 सक्यो, 12 दुना 24, 24,000 क्यास भयो।
12 दुना 24,000 त क्यासै भइसक्यो।
त्यस्तो अब होइन सकेन। अनि कस्तो अब उहाँहरूलाई खुसी लाग्छ होला नि त,
हो।
त्यही
उहाँहरूको सहयोगबाट आएको त नि हो।
हो हो।
अब यो हाम्रोमा जाँदैन, उहाँहरूलाई पनि थाहा छ यो नगरको सहयोगमा जाँदैछ भनेर होइन।
एकदमै।
उहाँहरू पनि एकदम सायद खुसी नै हुनुहुन्छ। अब मलाई फोन गरिराख्नुहुन्छ, जस भनिरहन्छ मेसेन्जरमा होइन। आज ती मध्येबाट एकजना दिदीले फेरि फोन गरेर मलाई त्यो माथि उयोमा उयो गरिदिने भाइ, म 21,000 पठाइदिन्छु भनेर मैले हाम्रो यहाँ
पिण्डेश्वरीमा
सोमबारको लागि बोलबममा।
सोमबारलाई पानी
हजुर।
प्रवक्ताको उयो दिएको थिएँ मैले, के भन्छ त्यसलाई QR code, अनि त्यसमा पैसा पनि झऱ्यो होइन,
ए हजुर। ए
म 21,000 सरिता सुब्बा दिदी हङकङबाट यो
झरिसकेछ होइन 21,000को
ए
हाम्रो काम हामीले गरेको काम देखेर अझै पिण्डेश्वरीमा सचेत धराने समूहले निःशुल्क पानी वितरण गर्दैछ, त्यसको लागि पनि 21,000 पठाइदिनु भएको छ हामीलाई।
त्यस्तो। अनि अब सायद हाम्रो अब
ए
यो समूहलाई हामी बाँड्छौँ
दिल्लु पाङमा दिदी पनि आइपुग्दो रहेछ होइन, आइपुग्दो रहेछ।
हजुर। ए आइपुग्नु भयो?
मलाई
ओहो।
आउनु भएको छ दिदी?
फोन गरिरहेको थियो हो।
ए
अनि अब उहाँले पनि केही गर्छ होला, अब यहाँ एक दुई दिन बिजी छु भन्दै थियो। त्यस्तै छ, उहाँ सबै खुसी छ क्या मलाई
एकदमै। र दाताहरूप्रति मेरो तर्फबाट पनि एकदम हार्दिक आभार होइन। तपाईँहरू सबैजना जसले यो नेतृत्व लिनुभयो नि गर्नेको लागि काम गर्न।
किनभने यसमा अझै संरचनाहरू बन्दैछ नि त होइन।
हजुर।
यो कम्प्लिट हुँदा त अब जस यसले चाहिँ लामै उयो लिन्छ अब यो ओसोले चाहिँ, किनभने अब उता पनि बन्दैछ होइन। त्यहाँ झाँक्री त पनि हेर्दैछु मैले होइन, उयोहरू हिजो मूर्तिहरू हेरेको थिएँ होइन, भ्यागुता त्यो झाँक्रीहरूको के केहरू अब हाम्रो नि बनिनु बाँकी छ नि त एरियाको हिसाबले।
हजुर। ओहो।
यो बन्दा त पक्कै पनि एकपल्ट चाहिँ होस् यो भविष्यसम्मै हाम्रो उयोहरूले आउने के अरे पिँढीहरूले चाहिँ यो हामीले हाम्रो बाबाहरू बडाहरू होइन बाजेहरू लागेर पहिलो
पिँढीहरूले।
बनाउनु भएको।
श्रमदानबाट बनाएको भनेर चाहिँ यसो इतिहासमा सोध्छ जस्तो लाग्छ।
हामी लट्ठी टेक्दै आउनुपर्छ दाइ पछि।
हाम्रो
चौतारी हुन्छ क्या।
हो।
रहलपहल कामहरू जुन यहाँ गर्नुपर्ने रहेछ, हामी अहिले वर्षाको कारणले हामीले रोकिरहेछौँ क्या।
हजुर। हजुर।
सिमेन्टको काम भरे बगाइदिन्छ। हामी भदौदेखि वर्षा अलिक कम भएपछि हामी फेरि भदौदेखि फेरि सचेत धरानेको
भदौदेखि गर्नु।
ए
यहाँ हामी भेला भइहाल्छौँ काम गर्छ।
अस्ति चाहिँ मैले आएर गर्दै थिएँ कि त्यो माथिल्लो भ्यू पर्दैछ भड्याङ बनायो, तिन ताली बनायो, तिन तालीले पानीले उयो
पानीले बगाइदिइहाल्यो
ए हजुर।
गरिदिइहाल्दो रहेछ क्या अहिले त।
हो।
अनि त्यही भएर हामीले अब साउन पछाडि नै गर्ने भनेर हामीले निर्णय गरेको छ।
गर्ने भनेर
तर हामी पदाधिकारीहरू चाहिँ आउँछ हामी।
हामी आउँछौँ, हामी हुन्छौँ यहाँ टिम प्रायः डेली नै हुन्छ भाइ हाम्रो टिम।
हुन्छ दाइ। हस्, धन्यवाद दाइ, धन्यवाद।
पदाधिकारी चाहिँ।
ल हस् भाइ, धन्यवाद।
हस्।
हजुर, 20 रुपियाँ गोटा।
हजुर, अब चाँडै आउनुहोस् ल, चाँडै हामी बन्द गर्दैछौँ कि यो चाहिँ अब।